यो वर्ष र अघिल्लो वर्ष जो पास्ट 2 इयर्समा वैभव सूर्यवंशी अब हेर्दा पनि अमेज नै हुन्छ कि अब त्यो हुन्छ नि, विश्वासै हुँदैन कि यो लेभलको प्लेयरले यत्रो वर्ल्ड क्लास बलरहरूलाई जुन तरिकाले खेलिरहेछ, जुन तरिकाले डोमिनेट गरिरहेछ, अब एकदमै राम्रो लागिरहेछ। अब आफूले पनि आफ्नै एजको एउटा कुनै प्लेयरले यस्तो गरिरहेको हेर्दा।
कतिको मोटिभेट हुने रहेछ तपाईँको आफ्नै एजको प्लेयरले वर्ल्ड क्रिकेटलाई नै अर्कै खालको बहसमा पुर्याइदिएका छन्।
त्यो अभियसली अब सबै यङ्स्टरलाई चाहिँ एउटा त्यो हुन्छ नि, एउटा पाथ चाहिँ देखियो कि अब एज चाहिँ म्याटर गर्दैन क्रिकेटमा कहिले पनि। आफूसँग स्किल सेट त्यो लेभलको छ र माइन्डसेट त्यो लेभलको छ भने वर्ल्डको कुनै पनि बलर डोमिनेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ उसले 2 वर्षमा देखाइसक्यो होइन। अब सब कुरा अब एट the and उसले जो मिहिनेत गरेर आयो, उसले जस्तै अब ऊ चाहिँ अलग तरिकाले बनाएछ भन्ने कुरा चाहिँ देखियो। त्यो जस्तै म उता लखनऊ जाँदाखेरि दुईजना समस्तीपुरकै दुईजना प्लेयर हाम्रो टिममा थियो होइन। अनि सूर्यवंशी पनि समस्तीपुरको मलाई थाहा थियो। अनि त्यसपछि उनीहरूसँग मैले कुरा गर्दाखेरि उनीहरूले निकालेको कुरा कि वैभव सूर्यवंशी जब 11-12 वर्ष पनि थियो त्यो बेलादेखि नै सिनियरमा चाहिँ उसलाई कसैसँग पनि डर हुन्थेन। इभन म्याटमा स्किड भएर बल आउँछ नि त, इभन त्यहाँ पनि त्यसले डोमिनेट गरेर खेल्थ्यो अरे। इभन त्यो 11-12 इयर्स हुँदाखेरि पनि त्यो एकदमै हाई क्लास बलर्सहरू त्यो बेला बिहारमा जति पनि बलर थियो उसले सबैलाई डोमिनेट गर्थ्यो अरे होइन। अनि सोद्धाखेरि चाहिँ उमा चाहिँ के डिफ्रेन्स छ भनेर मैले एकचोटि सोधेको थिएँ उसलाई। अनि उसले चाहिँ भन्यो जस्तै आफ्नो घरबाट यदि टाढा ट्राभल गरेर एउटा डेमा मिनिमम 4 to 5 hours चाहिँ त्यसले बस साइडमा मात्र ब्याटिङ गर्थ्यो अरे, त्यो पनि एकदमै हाई हाई पेस। अनि त्यसपछि बल भिजाएर हुन्छ कि जसरी हुन्छ, जहिले पनि एकदमै हाई पेसमा प्र्याक्टिस गर्थ्यो अरे। अनि त्यसले चाहिँ कतै न कतै उसलाई हेल्प गरिरहेको छ अहिले यो लेभलमा, जसरी उसले इभन नेट्समा पनि, इभन ग्रासी पिचमा आर्चरलाईदेखि लिएर कसैसँग पनि डराउँदैन नि त। एउटा त्यो फियरलेसनेस नेचर चाहिँ उसको प्र्याक्टिसबाट चाहिँ त्यो आएको छ र त्यो देखि पनि रहेछ अहिले।